मिनासान कनिचिवा। नमस्कार, मेरो नाम राजु श्रेष्ठ, पद्मा कन्सल्टेन्सीमा तपाईहरु सबैलाई स्वागत छ। आज फेरि पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। धेरैजनाले मलाई 18 को सेन्से ग्रामर हालिदिनुस्, 18 को ग्रामर हालिदिनुस् भन्नुहुँदै थियो भने आज तपाईको प्रतीक्षाहरू सबै सकिँदैछ, किनकि आज हामी लेसन 18 को ग्रामेटिकल कुरालाई एकदमै डिटेली सिक्नेछौँ। आज यस्तो तरिकाले सिकाउँछु कि तपाईहरु लेसन 18 पनि फिलिली गर्न सक्नुहुनेछ है त। ल, आज हामी लेसन 18 अन्तर्गत त के गर्छौँ भन्दाखेरि फुल्ली रुल्स, यानि कि त्यो लेसनसँग रिलेटेड हामीले देकिमास है, यानि कि देकिमासको बारेमा पढ्छौँ, रुट भर्बको बारेमा पढ्छौँ हैन, रुट भर्बसँग रिलेटेड के के रुल्स छ त 18 लेसनमा, त्यसको बारेमा हामी डिटेली पढ्नेछौँ। र अब हामी के गर्छौँ त, ढिला नगरिकनै सिधै बोर्डतर्फ जानेछौँ है त। ल, रेडी हुनुहुन्छ नि हैन पढ्नका लागि? ल अब जाउँ है। ल, आज हामी के गर्छौँ त, लेसन 18 है त, लेसन 18। ल, हामीले आज लेसन 18 अन्तर्गत के पढ्छौँ त सेन्से भन्नुहुन्छ भने आज हामी ग्रामर यानि कि आज हामी रुल्स पढ्न आँटेको छौँ। के पढ्न आँटेको छौँ अरे? रुल्स। अब यो रुल्स अन्तर्गत हामीले सिक्नुपर्ने कुराहरू अगाडि पनि केही कुरा चाहिँ सिकिएको छ हैन, म तपाईहरुलाई त्यो पनि रिभिजन गर्दै लिएर जानेछु है त। ल, आज हामीले पढ्ने भनेको देकिमास है। यो देकिमास भनेको चाहिँ के हो सेन्से भन्नुहुन्छ भने यो देकिमास हाम्रो अर्थ हो एबल टु do, यानि कि सक्छु पनि भन्ने बुझिन्छ हैन, अरू आउँछ पनि भनिन्छ, सकिन्छ पनि भनिन्छ है, सक्नुहुन्छ पनि भनिन्छ है, अनि अर्को भनेको गरिन्छ पनि भनिन्छ। तपाईहरुलाई यो देकिमास पढिराख्दा अगाडिको केही कुराहरू याद आयो कि आएन? जस्तै यानि कि हामीले लेसन 9 मा पढेका थियौँ गा पार्टिकल है, इमास, आरिमास, वाकारिमास र देकिमासमा लाग्छ भनेर पढेका थियौँ नि। हो, त्यो देकिमासको कुरा आज हामी लेसन 18 मा पढ्न लागेका छौँ र त्यही भएर एकदमै ध्यान चाहिँ यहाँ दिनु होला है त। ल, अब यो देकिमास चाहिँ सिचुएसन अनुसार हामीले जुन सेन्टेन्स बनाउँछौँ त्यो सेन्टेन्स अनुसार सक्छु पनि हुन्छ, आउँछ पनि हुन्छ, सकिन्छ पनि हुन्छ, सक्नुहुन्छ पनि हुन्छ भने गरिन्छ पनि हुन्छ, बुझ्नुभयो? अब यो लेसनसँग रिलेटेड कुराहरू एकदम इम्पोर्टेन्ट छ हैन। सबैभन्दा सुरुमा तपाईहरुलाई म एकदमै सजिलो तरिकाले नाउन है, बुझ्नुभयो, नाउन अर अब्जेक्ट प्लस गा देकिमास, के हो रे? गा देकिमास। तपाईलाई मैले भनिरहेको थिएँ गा पार्टिकल इमास, आरिमास, वाकारिमास र देकिमास आयो भने हामीले अगाडि गा पार्टिकल लेख्नुपर्छ भनेर 9 लेसनमै पढेको कुरा हो। त्यही भएर चाहिँ कुनै नाउन आयो, कुनै अब्जेक्ट आयो भने हामीले के लेख्नुपर्ने रहेछ? गा देकिमास लेख्नुपर्ने हुन्छ। भर्सक यो नाउनमा भन्ने बुझ्नु है। अब यहाँ सुन्नु है त, गा देकिमास त बुझियो, अब यसको अर्थ चाहिँ के हो सेन्से भन्नुहुन्छ भने यही माथिको जुन हामीले लेखेको छौँ नि, सक्छु, आउँछ, अनि के छ, सकिन्छ, माथिकै ठ्याक्कै सक्नुहुन्छ अनि गरिन्छ। यो चाहिँ तपाईँको कस्तो हो भने ठ्याक्कै हामीले सेन्टेन्स कुन बनाउँछौँ त त्यसमा डिपेन्ड हुन्छ के। जस्तै हेर्नु यहाँ नाउन अर अब्जेक्ट अनि प्लस गा देकिमास भनेको छ नि, एक दुईवटा सेन्टेन्स बनाऊँ है त। ल, योसँग रिलेटेड जस्तै रेमा हेरौँ है, रेमा हेर्नु ल, वाताशी वा निहोन्गो, यो नाउन आयो, निहोन्गो गा देकिमास। हेर्नु है त, वाताशी वा निहोन्गो गा देकिमास भनेको मलाई चाहिँ जापानिज भाषा आउँछ है, मलाई चाहिँ जापानिज भाषा आउँछ। अब यही ठाउँमा हेर्नु है त, हामीले नेगेटिभ पनि बनाउन सक्छौँ यही देकिमासलाई। कसरी भन्दाखेरि देकिमासको जस्तै इकिमासको हामीले इकिमासेन गर्थ्यौँ भने देकिमासको के गर्नुपर्छ त? देकिमासेन। जस्तै यहाँ हेर्नु ल, मलाई चाहिँ जापानिज भाषा आउँछ भन्दाखेरि वाताशी वा निहोङ्गो गा देकिमास भन्यौँ भने यसको ठ्याक्कै नेगेटिभ मलाई चाहिँ जापानिज भाषा आउँदैन भन्नु पर्यो भने वाताशी वा निहोङ्गो गा देकिमासको नेगेटिभ देकिमासेन भन्नुपर्ने हुन्छ। के भन्नुपर्ने हुनुपर्छ अरे? देकिमासेन।
अनि यो आउँछ अथवा सक्छु, सकिन्छ, सक्नुहुन्छ, गरिन्छ, यो चाहिँ सेन्टेन्समा डिपेन्ड पर्छ। जस्तै यही ठाउँमा हेर्नु है त, के गर्यौँ भने मिराजी चाहिँ जापानिज भाषा, यहाँ सुन्नु है त, जापानिज अलिक मजाले है, यो अलिक क्लियर लेख्छु ल, जापानिज भाषा सक्नुहुन्छ अथवा मिराजीलाई जापानिज भाषा आउँछ भन्दा पनि हुन्छ। हामीलाई जुन सुइटेबल लाग्छ त्यही अनुसार बनाउनुपर्छ है त। जस्तै मिरा सानवा निहोङ्गो गा, अब के हो त, सक्नुहुन्छ अथवा आउँछ भन्नु पर्यो भने पनि देकिमास भन्ने। मिरा सानवा निहोङ्गो गा देकिमास, मिराजीलाई चाहिँ जापानिज भाषा आउँछ अथवा मिराजी चाहिँ जापानिज भाषा सक्नुहुन्छ, हामीले त्यही अनुसार गर्ने, बुझ्नुभयो? जस्ट यति बुझ्नु, नाउनसँग रिलेटेड चाहिँ हामीले के लेख्नुपर्ने रहेछ, गा देकिमास लेख्नुपर्छ है त। अब्जेक्ट भन्दा पनि बढी नाउन भन्ने बुझ्नुपर्छ है। अब जस्तै अर्को पनि बनाऊँ न त है। जस्तै के बनाऊँ भनेर, मलाई चाहिँ कारको ड्राइभिङ आउँछ। ल हेर्नु है, मलाई चाहिँ कारको ड्राइभिङ आउँछ भन्दा के गर्ने त भन्दाखेरि, मलाई भन्दा के भन्ने, वाताशी वा कुरुमानो, ड्राइभिङलाई उन्तेन भन्छ कि भन्दैन? हो, उन्तेन गा आउँछलाई के भनिदिने, देकिमास है। सुन्नु है फेरि, वाताशी वा कुरुमानो उन्तेन गा देकिमास। यसलाई नै मलाई कारको ड्राइभिङ आउँदैन भन्नु पर्यो भने के गर्ने त, वाताशी वा कुरुमानो उन्तेन गा देकिमासको के गर्ने, देकिमासेन गर्ने। मैले भनिरहेको छु भर्सक यो नाउन अब्जेक्ट भन्दा पनि नाउनमा बढी युज हुन्छ है त। केमा अरे, नाउनमा बढी युज हुन्छ। अब यो त भइहाल्यो है, यो चाहिँ के भयो त, नाउनसँग रिलेटेड गा देकिमास। अनि चाहिँ योसँग अझै अरू रिलेटेड पनि छ भन्नुहुन्छ भने छ। अब अलिकति पहिला बुझौँ है त ल। पहिला के बुझौँ भन्दाखेरि हामीले तपाईँहरूलाई म अलिकति रिभाइज पनि गरिदिन्छु है त। रुट भर्ब आरभी, हामीले यो रुट भर्बको डिटेली पढेका छौँ, योभन्दा अगाडिको भिडियोजहरूमा पनि पढेका छौँ हामीले, जुन मैले 14 लेसनमा सुरु गर्नु अगाडि पनि यो रुट भर्बको बारेमा भनेको थिएँ है। अब म तपाईँलाई थोरै यो रुट भर्बको बारेमा पनि अलिकति रिभिजन गराएर अनि अगाडि बढाउनेछु है। जस्तै रुट भर्ब, यो root verb first verb, second verb र थर्ड भर्बमै छुट्टै छुट्टै हुन्छ। अब यो चाहिँ कसरी चिन्ने भन्नुहुन्छ भने यसको डेफिनेसन यदि तपाईँलाई अलिकति पनि थाहा छैन भने चाहिँ अगाडिको भिडियोजहरूमा रुट भर्ब के हो भन्ने कुरा मैले यो डिटेली भनेको छु, त्यही पनि अलि रिभिजन गराउँदै लिएर जाँदैछु, त्यही भएर सुन्नु है ध्यान दिएर। फर्स्ट भर्ब त हामीले पढेको थियौँ मासको अगाडि ई साउन्ड हुनुपर्छ भनेर। त्यति बेला हामीले के पनि पढेका थियौँ भने फर्स्ट भर्बलाई रुट भर्बमा लैजानको लागि चाहिँ ई साउन्डलाई उ साउन्डमा लैजानुपर्छ भनेर पढेको थियौँ। जस्तै इकी मासको इकी, इकु, नोमी मासको नोमु, होइन त, कि आयो भने कु बनाइदिने, सी आयो भने सु बनाइदिने भनेर पढेको थियौँ। हानासी मासको हानासु, खाकी मासको खाकु, खाई मासको खाउ भन्दै यसरी रुट भर्ब गरेको थियौँ भने सेकेन्ड भर्बको त सजिलो थियो, मासलाई हटाएर रु थप्नुपर्छ भनेको थियौँ। म रिभिजन मात्र गराउँदैछु है, किनकि यसको डिटेली मैले अगाडि पढाइसकेँ। जस्तै हामीले ताबेमास पढेको थियौँ है, सेकेन्ड भर्ब ताबेमासको जस्तै रुट भर्बमा लानु पऱ्यो भने मासलाई हटाएर रु थप्नुपर्छ भनेको थियौँ। ताबेमासको ताबेरु, होइन त, आगेमासको आगेरु, सिमेमासको सिमेरु भनेर हामीले पढिसकेका हौँ। भने थर्ड भर्बको चाहिँ के गरेको थियौँ सेन्सेई भन्नुहुन्छ भने थर्ड भर्बमा हामीले मेन त दुईवटा भर्ब हुन्छ भनेर पढेको थियौँ, एउटा किमास एउटा सिमास, हो कि होइन? अब किमासको चाहिँ रुट भर्ब के हुन्छ त, कुरु हुन्छ, सिमासको सुरु हुन्छ भनेर पढेको थियौँ हो। भने बेन्क्यो सिमासको बेन्क्यो सुरु, खाइमोनो सिमासको खाइमोनो सुरु पनि हुन्छ भनेर पढेको थियौँ। भनेपछि हामीले के गर्यौँ त, रुट भर्बसँग रिलेटेड केही रिभिजन पनि गऱ्यौँ। अब सेन्सेले किन रुट भर्ब भनिरहनु भएको छ, किन रिभिजन गराइरहनु भएको छ भन्नुहुन्छ भने चाहिँ यो लेसनमा रुट भर्बसँग रिलेटेड केही रुल्सहरू पनि छ, जसलाई हामीले यहाँनिर चाहिँ नाउनसँग रिलेटेड गा देखि मास भनेर पढेका थियौँ भने अब हामी पढ्न लागेको भनेको चाहिँ रुट भर्बसँग देखिमास चाहिँ कसरी युज हुन्छ त भन्ने कुरा हामी पनि सिक्नेछौँ, बुझ्नुभयो? ल ठिकै छ, सबैभन्दा सुरुमा यो सार्नुहोस्, यो सारिसकेपछि अनि फर्दर हामी अरू कुरा पनि लेख्नेछौँ, हुन्छ? ल यो सार्नुहोस् त।
अब हामी के गर्छौँ भन्दा रुट भर्बसँग रिलेटेड केही कुराहरू सिक्नेछौँ। जस्तै मैले अघि तपाईँलाई रुट भर्बको रिभिजन गराएँ भने अब रुट भर्ब यानि कि आरभी, आरभी प्लस है कोतोगा देखिमास, के अरे आरभी प्लस कोतोगा देखिमास। यो भनेको चाहिँ सेन्से के हो भन्नुहुन्छ भने कुनै पनि भर्बसँग रिलेटेड कुरा अब हामीले सिक्नु पर्यो भने जस्तै रुट भर्बमा लगेर कोतोगा देखिमास जोडिदिने, जसको अर्थ चाहिँ न आउँछ है, सेम माथिको जस्तै, तर न सक्छु, न सक्नुहुन्छ, न सकिन्छ, न गरिन्छ। यो चाहिँ सेन्टेन्ससँग सुइटेबल हुने गरी गर्नुपर्ने हुन्छ है त ल। अब यहाँ सुन्नु, यो त हामीले बुझ्यौँ होइन, रुट भर्बमा कुनै पनि भर्बलाई रुट भर्बमा लगेर कोतोगा देखिमास जोडिदिने, न आउँछ, न सक्छु, न सक्नुहुन्छ, न सकिन्छ र न गरिन्छ भन्ने। अब यसलाई हामीले इक्जाम्पलमा लगौँ न सेन्से भन्नुहुन्छ भने ओके, हामी इक्जाम्पलमा लिएर जाउँ है त ल। जस्तै मानौँ ताबेमास भनेको के हो? खान्छु हो कि भन्नु त? खान्छु हो नि। अब ताबेमासको रुट भर्ब के हो सेन्से भन्नुहुन्छ भने ताबेरु हो नि। ताबेरु अब के जोडिदिनु भनेको छ हामीलाई? प्लस कोतोगा देखिमास है, कोतोगा देखिमास, जसको अर्थ चाहिँ खान्छुको खान सक्छु, खान आउँछ, खान सक्नुहुन्छ, खान सकिन्छ, खान गरिन्छ हो। यसरी बनाउन हामीले मजाले सक्छौँ, बुझ्नुभयो? अब हामीले त जुनसुकै भर्ब, अब यहाँ त धेरै हुन्छ भर्बहरू त सबै लेखेर साध्य हुँदैन होइन। यति बुझ्नु, भर्बलाई रुट भर्बमा लगेर कोतोगा देखिमास जोड्नुको अर्थ एबल टु do, कुनै पनि कुरा गर्न सक्छु भन्नु पऱ्यो भने हामीले भर्बलाई रुट भर्बमा लगेर कोतोगा देखिमास जोड्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि एउटा दुईवटा कुरा गरौँ न है त ल। जस्तै म चाहिँ, ध्यान दिनु है त ल, म चाहिँ हिरागाना लेख्न सक्छु भन्नु पर्यो अरे। त्यसो भए म चाहिँलाई के भनिन्छ भन्नु त? वाताशिवा हिरागाना, हिरागाना। अब लेख्न भन्ने बित्तिकै हिरागाना हो, खाकीमासको के हो त? खाकु हो कि होइन रुट भर्ब? खाकीमासको लेख्छुको खाकु। अनि के जोडिदिनु पर्यो हामीले? कोतोगा देखिमास जोडिदिने। के जोडिदिने रे? कोतोगा देखिमास। फेरि पनि सुन्नुहोस्, वाताशिवा हिरागाना हो खाकु कोतोगा देखिमास भने अब हामीले म चाहिँ हिरागाना लेख्न सक्दिनँ भन्नु पर्यो भने सेम नेगेटिभ बनाइदिने, वाताशिवा हिरागाना हो खाकु कोतोगा देखिमासेन बनाइदिनु पर्ने हुन्छ, बुझ्नुभयो? अब त्यही ठाउँमा हामीले मिराजी चाहिँ जापानिज भाषा बुझ्न सक्नुहुन्छ भनेर बनाउनु पर्यो अरे है। मिराजी चाहिँ जापानिज भाषा बुझ्न सक्नुहुन्छ भन्दा के गर्ने भन्दा मिरासान वा निहोङ्गो गा वाकारु कोतोगा देखिमास। अब मैले किन निहोङ्गोको पछाडि गा लगाएँ भन्नुहुन्छ भने हामीले के पढेको थियौँ त? लेसन 9 मा पढेको थियौँ गा पार्टिकल के केमा युज हुन्छ भन्दा इमास, आरिमास, वाकारिमास, देखिमास। वाकारिमास आयो भने पनि अगाडि नाउन छ भने गा लाग्छ भनेको थियौँ नि होइन। हो त्यस्तै मिरासान वा निहोङ्गो गा वाकारु कोतोगा देखिमास भनेको मिराजी चाहिँ जापानिज भाषा बुझ्न सक्नुहुन्छ। हो यसरी हामीले सेन्टेन्सहरूलाई रुट भर्बमा लगेर के जोड्न सक्छौँ? कोतोगा देखिमास जोड्न सक्छौँ। जस्तै अहिले भर्खर भनेको सेन्टेन्स पनि लेखौँ है त ल। मिराजी चाहिँ जापानिज भाषा बुझ्न है, ध्यान दिनु है त के भन्दैछु, बुझ्न सक्नुहुन्छ। ल यो भनौँ अरे सेम है त। अब मिरा सानवा निहोङ्गो गा वाकारिमासको, वाकारिमास आएको कारणले गर्दा गा लागेको है, वाकारु अनि के जोडिदिने? कोतोगा देखिमास। फेरि पनि सुन्नु ल, मिराजी चाहिँ जापानिज भाषा बुझ्न सक्नुहुन्छ भन्दा के भन्नु त? मिरासान वा निहोङ्गो गा वाकारु कोतोगा देखिमास। मिराजी चाहिँ जापानिज भाषा बुझ्न सक्नुहुन्छ। यही ठाउँमा मिराजी चाहिँ जापानिज भाषा बुझ्न सक्नुहुन्न भन्नु पर्यो भने चाहिँ के गर्ने त? मिरासान वा निहोङ्गो गा वाकारु कोतो गा देकिमासेन गरिदिने, बुझ्नुभयो? भनेपछि अब हामीले के पनि जान्यौँ त, कुनै पनि भर्बलाई रुट भर्बमा है, रुट भर्बमा लगेर कोतोगा देकिमास पनि हामी जोड्न सक्ने रहेछौँ भनेर बुझ्नुभयो हो। अब यही सँगसँगै अरू पनि यसको रुल्सहरू छन्, जस्तै यो रुट भर्बसँगै रिलेटेड अरू पनि रुल्सहरू छन् है। अब त्यो पनि हामी सिक्नेछौँ हैन। तर सबैभन्दा सुरुमा चाहिँ पहिला यो सार्नुहोस् त, मजाले यो डिटेली सार्नुहोस्, अनि त्यस पछाडि फर्दर अरू कुरा पनि सिक्नेछौँ। जस्ट अहिले हामीले जानेको कुरा भनेको चाहिँ के के जान्यौँ त भन्नुहोस् त। एउटा भनेको गा देकिमास हैन, नाउनको पछाडि के लेख्ने भनेको थियौँ हामीले? नाउन प्लस गा देकिमास है, नाउन प्लस गा देकिमास। अर्को हामीले गरेको थियौँ के भन्दाखेरि रुट भर्ब, रुट भर्ब प्लस कोतोगा देकिमास। अब यसको फरक त तपाईहरुले बुझ्नुभयो नि त, किनकि नाउन आयो भने चाहिँ हामीले गा देकिमास लगाउनु पर्ने रहेछ, तर यदि रुट भर्बसँग रिलेटेड कुरा आयो भने हैन, भन्नुको मतलब भर्बसँग रिलेटेड कुरा आयो भने चाहिँ त्यसलाई हामीले रुट भर्बमा लगेर कोतोगा देकिमास लेख्नुपर्छ भन्ने कुरा डिटेली बुझ्नुभयो नि हैन। हामीले जहिले पनि एकदमै ठिक्क ठिक्क लिने क्या, धेरै लिनु पर्दैन, हामीले ठिक्क ठिक्क लिने, तर कन्टिन्युसली लिँदै जानुपर्ने हुन्छ, बुझ्नुभयो नि। अब यो पढ्नुभयो, अब रुट भर्बै पढ्नु भएको छैन भने त यो त बुझ्न गाह्रो पर्छ हैन। त्यही भएर रुट भर्बलाई चाहिँ मेनली फोकस गर्नुपर्छ है त यो लेसन पढ्दाखेरि चाहिँ, ठिकै छ। ल यो सार्नुहोस् त, त्यस पछाडि फर्दर अरू कुराहरू पनि म भन्नेछु, यो सार्नुहोस् त। ल आज हामीले के गर्यौँ भन्दाखेरि एउटा हामीले लेसन 18 को नाउनको पछाडि गा देखि मास जोड्ने तरिका सिक्यौँ, जसको अर्थ सक्छु, आउँछ, सक्नुहुन्छ, सकिन्छ र गरिन्छ भनेर। अनि अर्को हामीले भर्बसँग रिलेटेड कुरा सिक्यौँ, जसमा चाहिँ कुनै पनि भर्बलाई रुट भर्बमा लगेर कोतोगा देखि मास भनेर लगाउने तरिका पनि सिक्छौँ, जसको अर्थ चाहिँ सकिन्छ, नसक्छु, नसकिन्छ, नसक्नुहुन्छ, नआउँछ भनेर हामीले त्यो पनि गऱ्यौँ। अब यो भिडियो अलिकति लामो हुने भएकोले मैले ठिक्क दिएको छु भने चाहिँ त्यस पछाडि म फर्दर अर्को भिडियो चाहिँ म नेक्स्ट यसको पार्ट चाहिँ अर्को नेक्स्टमा हालिदिन्छु हैन। अब यसलाई तपाईँले त्यही अनुसारको प्र्याक्टिस गर्नु पर्यो के, धेरै सेन्टेन्सहरू बनाउनु पर्यो योसँग रिलेटेड, जस्तै नाउन प्लस गा देखि मासको अझै तपाईँले 5-10 वटा बनाउनुहोस्, अनि रुट भर्ब प्लस कोतोगा देखि मासको पनि अझै 5-6 वटा बनाउनुहोस्। त्यसो गरिसकेपछि फर्दर हामी फेरि अरू कुराहरू सिक्न सक्छौँ। अब यो लेसनमा चाहिँ यति मात्र होइन, अरू यो भिडियो लामो हुने भएकोले चाहिँ अरू पनि छन्, जस्तै रुट भर्ब प्लस तपाईँको कोतो देश छ हैन, रुट भर्बमा मायनी कसरी लगाउने त्यो कुरा पनि छ, अनि तपाईँको नाउनसँग मायनी कसरी लगाउने त्यो कुराहरू पनि छन् है। त्यो चाहिँ म नेक्स्ट भिडियोमा सिकाउनेछु है त। ल ल ठिकै छ, आज यति गरौँ। यदि तपाईँहरू अनलाइन क्लास अथवा फिजिकल क्लास जोइन गर्न चाहनुहुन्छ भने दिएको कन्ट्याक्ट नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर मजाले हामीसँग जोइन हुन सक्नुहुनेछ है त। ल ल ठिकै छ, आज यति भन्दै यो भिडियोलाई यहीँ इन्ड गर्छु हैन। फेरि म नेक्स्ट भिडियोमा आउनेछु है त। ल ल मिनासान सायोनारा, माता आइमास्यो।